पछि मात्र थाहा पाइन्छ, ईर्ष्याले अरूलाई होइन, आफूलाई नै मार्दो रहेछ। अलि पहिलेको कुरा हो। त्यति बेला न टेलिभिजन थियो न मोबाइल फोन। मानिसहरू एक अर्काको कुरा सुनेर कल्पनामा संसार बनाउँथे। एउटा सानो अस्पतालमा दुईजना गम्भीर बिरामी आएका थिए। उनीहरू दुवैको परिवार थिएन। उनीहरू अनाथ थिए। उनीहरू अनाथालयबाट आएका थिए। डाक्टरले जाँच गरेपछि थाहा भयो उनीहरू दुवैलाई प्राणघातक रोग लागेको थियो, जसको उपचार संसारमा कतै थिएन। जिन्दगीको बाँकी समय उनीहरूलाई केवल मृत्यु पर्खनु मात्र थियो, मृत्यु कुर्नु मात्र थियो। त्यो अस्पतालमा त्यस्तो एउटा सुनसान कोठा थियो, मृत्यु कुर्ने कोठा भनेर चिन्दा पनि फरक नपर्ने। त्यो कोठामा दुईवटा ओछ्यान थिए। एउटा कुनामा जहाँ कुनै झ्याल थिएन, अर्को झ्यालको ठिक अगाडिपट्टि थियो। डाक्टरले ती दुईटै बिरामीलाई त्यही कोठामा सारिदिए। झ्यालपट्टिको ओछ्यानमा एउटा बिरामी अनि कुनाको ओछ्यानमा एउटा बिरामी। झ्यालपट्टिको ओछ्यानमा सुत्ने बिरामी दिनदिनै बाहिरको दृश्य वर्णन गर्थ्यो, किनकि कुनामा बस्ने बिरामीले बाहिरको दृश्य देख्न पाउँदैन थियो। झ्यालपट्टि बस्ने बिरामीले भन्थ्यो, साथी, बाहिर ठ्याक्कै अगाडि दुईवटा सुन्दर पोखरी छन्। पोखरीमा कमलका फुलहरू फुलेका छन्, हरियाली बगैँचा छ। पोखरीको छेउछाउमा एउटा पोखरीमा स्वर्गका अप्सरा झैँ देखिने अर्धनग्न युवतीहरू पानीमा खेलिरहेका छन्। कसैले लोककथामा सुनाएको थियो स्वर्गको अप्सराको बारेमा, आज आफ्नै आँखाले हेर्दैछु। मर्नुभन्दा अगाडि नै स्वर्ग देखियो जस्तो भएको छ मलाई त। अर्को पोखरीमा राजहाँसहरू पौडिरहेका छन्। ओ हेर, त्यहाँ त अर्की सुन्दरी पनि आएर कपडा खोल्न थालिन्। कस्तो मिलेको शरीर, छिनेको कम्मर, मृगनयनी आँखा, त्यो कालो लामो केश, सर्लक्क परेका सेता हात पाखुरा। कुनामा सुत्ने बिरामी चुपचाप सुन्थ्यो। उसको विकल्पै थिएन, न उठेर झ्यालमा आएर हेर्न सक्थ्यो। ऊ जिउँदो लास जस्तो कुनाको ओछ्यानमा ढलेको थियो, केवल कान मात्रै सुन्थ्यो। सुन्दै जाँदा उसको मनमा ईर्ष्या पलायो। ऊ ईर्ष्याले जल्न थाल्यो। ऊ मनमा नै सोच्थ्यो, काश म त्यो बेडमा थिएँ भने, म त्यो झ्यालको ओछ्यानमा थिएँ भने आफ्नै आँखाले सब देख्न पाउने थिएँ। उसको मन भारी हुँदै गयो, ईर्ष्याले जल्दै गयो। उसले सोच्न थाल्यो, यो झ्यालको ओछ्यानमा म सर्न पाए, यो झ्यालको ओछ्यानमा बसेको बिरामी मरेदेखि म त्यो ओछ्यानमा सर्न पाउने थिएँ अनि सबै आफ्नै आँखाले हेरेर आनन्द लिने थिएँ। उसले अब दिन रात झ्यालको खाटमा लमतन्न साथीको मृत्युको कामना गर्न थाल्यो। ऊ जब बिउजन्थ्यो साथीको मृत्युको लागि भगवानसित प्रार्थना सुरु गर्थ्यो। बिहान बेलुका खानेकुरा दिनलाई कोही आउँथ्यो, नत्र सुनसान हुन्थ्यो। दुईजना मुर्दा जस्तै ढलेका बिरामी मात्र। सधैँ बिहानैदेखि बाहिरको सुन्दर नजराको वर्णन गर्ने साथी आज बोलेको थिएन। उसलाई लाग्यो आज धेरै बेरसम्म सुतेछ साथी। जब खाना ल्याउने मान्छे आएर बोलाएपछि थाहा भयो कि उसले त संसार त्यागेछ।
को ओछ्यानमा सुत्नेलाई कुनै पश्चताप भएन। उसले मनमनै सोच्यो, भगवानले मेरो बिन्ती सुनेछन्। केही मान्छेहरू आए र त्यो झ्यालको छेउमा बनेको लासलाई उठाएर लिएर गए। दिन कतिखेर बित्यो पत्तै पाएन। साथीको मृत्युमा पनि कुनै पश्चताप भएन उसलाई। साँझ भयो। साँझमा खाना लिएर आएको मान्छेसित उसले अनुरोध गर्यो, मलाई झ्यालपट्टिको ओछ्यानमा सारिदिनुहोस् न, म त्यही ओछ्यानमा मर्न चाहन्छु। त्यो मान्छेले उसको अन्तिम इच्छा पुरा गरिदियो। झ्यालको ओछ्यान पाएर ऊ अत्यन्तै खुसी भयो। अब म पनि सबै आफ्नै आँखाले देख्नेछु। दुईवटा सुन्दर पोखरी, कमलका फुलहरू, हरियाली बगैँचा, पोखरीमा स्वर्गका अप्सरा झैँ देखिने अर्धनग्न युवतीहरू पानीमा खेलेको। स्वर्गको अप्सराको बारेमा आज आफ्नै आँखाले हेर्नेछु। राजहंसहरू पौडेको, सुन्दरीहरूको मिलेको शरीर, छिनेको कम्मर, ती मृगनयनी आँखा, कालो लामो केश, सेता लामा हातपाखुरा, यावत यावत ऊ उत्साहित भयो धेरै नै। रातको समय थियो। बिहान ऊ ब्युँझियो अनि आँखा मिच्दै ऊ बिस्तारै झ्यालतर्फ कोल्टे फर्कियो। ऊ झसङ्ग भयो। त्यहाँ त झ्यालमा सटाएर बनाएको अर्को भवनको रङ रोगन नगरेको भित्तो मात्र थियो। न पोखरी, न कमल फुलेको, न स्वर्गका अप्सरा जस्ता अर्धनग्न युवतीहरू, न कुनै हरियाली बगैँचा, केवल चिसो मौन पर्खाल। उसले बुझ्यो, साथीले त बाहिरको संसार होइन, जीवन जिउने आशा देखाइरहेको थियो। सुन्दर दृश्य होइन, बाँच्ने कारण सुनाइरहेको थियो। उसको आँखाबाट आँसु बग्यो। त्यो एकान्त कोठाबाट रुँदै भगवानसित आफ्नो मृत्युको भिख माग्न थाल्यो।